यस वर्षको माध्यमिक परीक्षा एसईई बिहिबारदेखि सुरु भएको छ। परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा तालिका अनुसार बिहिबार पहिलो दिन अनिवार्य अङ्ग्रेजी तथा संस्कृत, वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा भइरहेको छ। परीक्षाको लागि देशभरका 2079 परीक्षा केन्द्र तोकिएको छ। यस वर्षको एसईईमा 5,14,071 जना परीक्षार्थी सहभागी भएका छन्। गएको वर्षको एसईईमा 4,64,785 जना विद्यार्थी सहभागी भएका थिए। पोहोरभन्दा यस वर्षको परीक्षामा विद्यार्थीको सङ्ख्या 49,286 जना बढेको छ। यस वर्षको परीक्षामा जापानको एक परीक्षा केन्द्रमा 29 जना विद्यार्थी रहेका छन्। यस वर्ष सबैभन्दा बढी काठमाडौँमा 39,600 विद्यार्थी र सबैभन्दा कम मनाङमा 43 जनाले परीक्षा दिँदै छन्। एसईई बिहिबारदेखि सुरु भएर 19 गतेसम्म चल्नेछ। बोर्डले यस वर्ष असार 7 गतेभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने भएको छ भने न्यूनतम 35 अङ्कभन्दा कम ल्याउने परीक्षार्थी अनुत्तीर्ण हुनेछन्। लेटर ग्रेडिङ प्रणालीमै यस वर्ष पनि परीक्षाको नतिजा सार्वजनिक गरिने तयारी गरिएको छ।